हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फूलवारी बनाउन, गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा उपस्थित भइसकेको छु म साजिर मन्सुर। विभिन्न समसामयिक विषयमा हामीले अन्तर्वार्ता गर्दै आएका छौँ। सम्बन्धित निकायसँग हामीले दह्रो बहस गर्दै आएका छौँ र आज पनि हामीले खासमा जुन किसिमले नोबेल कोरोना भाइरसको संक्रमण बढेको छ त्यसको विषयमा पनि के तयारी छ, जिल्लाको विषयमा पनि अब विभिन्न सुरक्षाको दृष्टिकोणले पनि जिल्लाको सुरक्षा व्यवस्थादेखि लिएर हिजो मात्र सशस्त्र प्रहरीले बारा जिल्लाको 3 स्थानमा नोबेल कोरोना भाइरस सम्बन्धी सहायता कक्ष हेल्प डेस्कको पनि स्थापना गरेको छ। यावत विषयहरूको लाई समेटेर हामीले विशेष कुराकानी गर्नको लागि बारा जिल्लाको प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोख्रेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र यतिखेर हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सिडी साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब हामी नोबेल कोरोना भाइरस तपाईँलाई पनि थाहा छ, पुरै विश्वभरि यसले सन्तास फैलाएको अवस्था छ। बारा जिल्लामा पनि यसको सन्तास फैलिएको यहाँलाई पनि थाहा छ। हिजो मात्र तपाईँहरूले यस विषयमा सशस्त्र प्रहरीले बारा जिल्लाको 3वटा नाकामा कोरोना भाइरस सम्बन्धी हेल्प डेस्क नै सञ्चालन गर्यो। त्यसमा तपाईँ स्वयं नै उद्घाटन पनि गर्नुभयो। के देख्नु भएको छ, यसको प्रभावहरू, सन्तासहरू कसरी छ र यसको तयारीहरू भनौँ बच्नको लागि के के तयारीहरू हुँदैछ जिल्लामा?
वास्तवमा विश्व नै यसको सन्तासमा फसेको अवस्था छ भने नेपाल पनि यसबाट अछुतो रहन सक्दैन। त्यसले गर्दाखेरि हामीले पनि सतर्क हुनुपर्छ भन्ने सोचेर हामीले जिल्ला सुरक्षा समितिको बैठक राखेर प्रत्येक नाका नाकाबाट आउने हाम्रा भारतीय नागरिक अथवा नेपाली नागरिक पनि जो ओहोरदोहोर गरिराख्नुहुन्छ उहाँहरू र एयरपोर्ट लगायत ठाउँमा हामीले हेल्प डेस्क खडा गर्ने व्यवस्था मिलाएको छ र हामीले त्यो गर्नको लागि हामीले सबै सुरक्षा निकायलाई अनुरोध पनि गरिसकेको छ र यसको लागि हामीले सम्बन्धित गाउँपालिका नगरपालिकाको स्वास्थ्य प्रमुखहरूलाई आज बोलाएर मिटिङ राखेका छौँ र हिजै पनि हाम्रो सशस्त्र प्रहरीको बिओपीले हाम्रो 3वटा स्थानमा हेल्प डेस्क खडा गरिसकेको अवस्था पनि छ र भिडभाडमा नजान र भिडभाडका कार्यक्रमहरू नगर्नको लागि नेपाल सरकारले नै अनुरोध पनि गरिसकेको छ र म पनि सबैलाई यो अनुरोध गर्छु यो रेडियो मार्फत यी सबैलाई यस्ता भिडभाडमा नजान र भिडभाडमा सहभागी नहुन र त्यस्ता कोही बिरामी हुनुहुन्छ भने तिनीहरूलाई खबर गरिदिन वा नजिकको अस्पतालमा जान चाहिँ सजेस्ट गरिदिन चाहिँ म सबैलाई हार्दिक अनुरोध पनि गर्दछु। र यसमा हामीले यो उपचार यो औषधि भन्ने पनि अहिले खासै देखिएको छैन। त्यस कारणले गर्दा सजग र सतर्क हुनु बाहेक अरू विकल्प नदेखेको अवस्था छ।
अब यसको सबभन्दा ठूलो विकल्पको रूपमा हामीले विभिन्न कुराहरू जुन कि अब विज्ञहरूसँग पनि डाक्टरहरूसँग पनि हामीले सोद्धाखेरि उहाँहरूले यसबाट बच्नलाई विभिन्न तरिकाहरू जुन बताउनु भएको छ त्यसको विषयमा पनि हामीले अब यो रेडियोबाट पनि सूचनाहरू प्रसारण सम्प्रेषणहरू गर्दैछौँ। तर अब खासमा बारा जिल्लाको प्रमुखको हिसाबले पनि यो कोरोना भाइरसले जुन प्रकारको सन्तास फैलाएको छ यसबाट बच्नको लागि पूर्व तयारीहरू तपाईँले अब भनौँ 16वटै पालिकाका प्रमुखहरूसँग पनि आज भन्नुभयो मिटिङ गर्छौँ र यसबाट कसरी बच्न सकिन्छ यो कुराहरू छँदैछ। यो जिल्ला स्वास्थ्य कार्यालयसँगको तपाईँहरूको कोअर्डिनेसन के छ? किनभने जिल्ला स्वास्थ्य कार्यालयमा पनि अब त्यस्तो प्रकारको यदि कुनै प्रकारको त्यस्तो सङ्क्रमित यदि भेटियो भने उसको सघन उपचार कक्ष राखेर त्यहाँ उपचार गर्ने व्यवस्थाहरू गरिएको छ कि छैन, कसरी पत्ता लगाउने, यो विषयमा के भन्नुहुन्छ?
आज हामीले यो हामीले बोलाउने भन्दा नि कोअर्डिनेसन वास्तवमा जिल्ला स्वास्थ्य कार्यालय र कलैया अस्पतालले नै गरेको अवस्था छ। यसमा हामीले बोलाउन मात्रै सहयोग गरेको हो।
हजुर,
उहाँहरूले सबैलाई सजग र सतर्क हुन निर्देशन जारी गर्नुहुन्छ। र अब कुरो आयो कोही बिरामी भेटियो भने के गर्ने भन्ने सन्दर्भमा मैले हिजै मात्र जनस्वास्थ्य प्रमुख हाम्रो यहाँको कलैया अस्पतालको डाक्टर साहबहरूसँग सल्लाह गरिसकेको छु र यसलाई कसरी हामीले यसको ट्रिटमेन्ट गर्ने, के गर्ने, मोडालिटी सबै आज तय हुन्छ। जुन केन्द्रले निर्देशित गरेको छ त्यही अनुसारै हामी पनि अगाडि बढ्छौँ। हुनसक्छ हामीले यहाँ केही बेडहरू त्यस्ता बिरामीको लागि राख्नुपर्ने अवस्था हुनसक्छ, त्यसको लागि पनि हामी तयार छौँ। र हामीसँग अब पूर्वाधार पर्याप्त नभए पनि वीरगञ्ज नजिकै छ, हामी वीरगञ्ज
अहिले नै पाउन छोडिसक्यो। यस विषयमा जिल्ला प्रशासन कार्यालयले कसरी यसलाई लिएको छ, यो कालाबजारी कसरी अन्त गर्न सकिन्छ?
अब हामीले त्यस सम्बन्धित व्यापारीहरूलाई बोलाएर अथवा व्यापार बजार अनुगमन गरेर यसलाई चाहिँ यो विशेष परिस्थिति हो, यसमा चाहिँ तपाईँहरू यस्ता काम नगरिदिनुहोस् र आफ्नो एटिट्युड सुधार गरिदिनुहोस् भनेर हामीले अनुरोध गर्नेछौँ। त्यो बाहेकको अरू विकल्प केही भएन, किनभने एउटा सङ्कटको अवस्थामा व्यापारी पनि त्यो पब्लिकै हो, त्यस कारणले गर्दा उसले पनि सबै पब्लिकलाई सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ र त्यो बजार अनुगमन गरेर अथवा उहाँहरूलाई बोलाएर हामी रिक्वेस्ट गर्छौँ।
अब एउटा अर्को कुरा, यो जोखिमको कुराहरू जुन प्रकारले अब छ, सङ्घ सरकारले पनि ठुल्ठुलो भिडहरू हुने ठाउँहरू, बढी ग्यादरिङ हुने ठाउँहरू जस्तै स्कुलहरूमा पनि तपाईँको सभाहरू नगर्ने, त्यसै गरी ठुल्ठुलो पार्टीहरूमा सकभर नजाने, त्यो नगर्नलाई पनि भनेको छ। अब विद्यालयहरू बढी यसको जोखिममा पनि परेका छन्। यस विषयलाई परीक्षाको दृष्टिकोणले पनि चैत्र 5 गतेभित्र कक्षा 9 सम्मको परीक्षा सञ्चालन गरिसक्नुपर्ने, त्यसपछि एसईको परीक्षा पनि छ। यसले यो चाहिँ सार्न मिल्ने खालको कुरा पनि छैन भनेर मन्त्रालयले पनि भनिसकेको अवस्था छ। यसमा कसरी सजगता अपनाउन सकिन्छ? किनभने जिल्लाको हिसाबले यहाँका एनप्याप्सनदेखि लिएर शिक्षाका विभिन्न यो महासङ्घहरू जुन छ, शिक्षक युनियनहरू छ, उहाँहरूसँगको पनि समन्वय हुन्छ। यो कसरी यसमा अगाडि बढ्नुहुन्छ?
हाम्रो सबैसँग समन्वय हुन्छ। जस्तो अब पहिलो कुरो त हामीले गाउँपालिकाको शिक्षा समितिको अध्यक्ष नै गाउँपालिका अध्यक्ष हुनुहुन्छ अथवा मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी छलफल बढाउँछौँ र त्यसपछि हाम्रो शिक्षाको केन्द्राध्यक्षज्यूहरूसँग पनि मेरो छलफल हुन्छ, उहाँहरूको पनि छलफलले अगाडि बढाउँछौँ। यसको लागि हामीले कसरी एकबाट अर्कोमा नसर्ने हो त्यो बारेमा हामी पर्याप्त कन्सल्टेसन गरेरै अगाडि बढ्छौँ। अहिले कसरी गर्ने के गर्ने भन्ने कुरोमा चाहिँ यो अकस्मात रूपमा भन्न सक्ने अवस्था त छैन, तर पनि मैले के सोचेको छु भने केन्द्राध्यक्ष र स्थानीय स्वास्थ्य प्रमुखलाई पनि यसमा सक्रिय गरायो भने हामीले देखेका जुन जोखिमहरू छ त्यसलाई कम गर्न सकिन्छ।
अब जिल्लाको सन्दर्भलाई जोड्ने हो भने यो कोरोना भाइरस भन्दा बाहिर गएर अब खासमा यो होलीको समय आइरहेको छ। होलीको सन्दर्भमा यहाँहरू सम्पूर्णलाई हामी शुभकामना पनि दिन्छौँ। होलीको विषयमा यहाँले पनि जुन प्रकारको सूचनाहरू हाम्रो रेडियो मार्फत पनि बजिरहेको छ, अनावश्यक होली नखेल्न भनेर के भन्छ सरकारले पनि भनिसकेको अवस्था छ। अनावश्यक रूपमा कसैलाई जबरजस्ती रङहरू नलगाउन, पानीहरू छ्याप्न, त्यसपछि यो अश्लील गीतहरू पनि बन्द गराउन भनेर यहाँहरूले पनि भन्नुभएको थियो। डिजेहरू अनावश्यक रूपमा नगर्न भनेर भन्नुको अवस्था छ। यसलाई नियन्त्रण कसरी गर्ने?
हामीले यसमा प्रचारात्मक काम गरेर नियन्त्रण गर्छौँ र त्यो किसिमको भिडभाड नगर्नु भनेर एउटा अनुरोध पनि गरिसकेको अवस्था पनि छ। र हामी उहाँहरूलाई के पनि भन्छौँ भनेदेखि जबरजस्ती रङ दल्ने, लोला हान्ने यो किसिमको काम भयो भने त्यो कानुनी कारवाही पनि हुन्छ भनेर हामीले प्रहरी मार्फत सञ्चार गरिसकेको अवस्था पनि छ। र अब यो अश्लील गीतहरू, अनावश्यक बाजाहरू बजाउनलाई चाहिँ रोक्न भनेर हामीले नगरपालिका गाउँपालिकाहरूलाई अनुरोध पनि गरेको छ र त्यसलाई रोक्नलाई हामी प्रहरी पनि परिचालित गर्छौँ।
भनेपछि अब धेरै, किनभने धेरैजनाले हामीलाई भनेका छन्, जिल्ला प्रशासन कार्यालयबाट पनि यसअघि विभिन्न पालिकाहरूमा चिठी पत्रहरू पनि गएको छ, ध्यानाकर्षण गराइएको छ, यहाँसम्म कि पालिकाहरूले पनि बन्द गरेको छन्। तर धेरैले अनावश्यक रूपमा ती अश्लील गीतहरू बजाइरहँदा, अहिले ठुल्ठुलो साउन्डमा बजाइरहँदा, बिहेबारीको बेलामा पनि बजाइरहँदा यसै दिने को लागि धेरै नै टाउको दुखाइको विषय बनेको छ। धेरैले भनेका छन् सिडिओ साहबसँग तपाईँले भन्नु पर्यो यो अनावश्यक गीत बजाउँछन्, हामी भन्न जाँदा हामीलाई टेर्दैनन् भन्ने खालको। यसलाई नियन्त्रण कसरी गर्ने उसो भए के गर्न सक्छन् विद्यार्थीहरूले, के गर्छन्?
त्यसलाई अब उहाँहरूलाई व्यवसाय गर्ने हो भने खुल्ला किसिमले भनौँ न, एउटा सभ्य किसिमले गर्नुहोस् भनेर अनुरोध गर्ने हो। अब सभ्य किसिमले नगर्दाखेरि हामीले बन्द गराउनु, पक्रिनु बाहेकको विकल्प छैन। त्यस कारणले त्यस्ता उसलाई नियन्त्रण गर्नलाई हामी प्रहरी नै परिचालन गर्छौँ।
भनेपछि प्रहरी परिचालन गर्नको लागि विद्यार्थीहरूले नै कुनै नम्बरमा फोन गरेर भन्नुपर्छ कि के गर्नुपर्छ?
हुन्छ, हामीलाई फोन गरेर विद्यार्थीले, जस्तो मेरै फोन पनि सार्वजनिक छ होइन, एसपी साहबको फोन सार्वजनिक छ, हाम्रो 100 नम्बर सार्वजनिक छ, नजिकको प्रहरी युनिटको फोनहरू सार्वजनिक छ।
हजुर।
जसलाई अनुरोध गर्नुहुन्छ अथवा जसलाई यस्तो यहाँ डिस्टर्ब भयो भन्नुहुन्छ, हामी त्यसमा सक्रियता साथ काम गर्छौँ।
अब किसानको कुराहरूलाई पनि जोड्छौँ अलिकति हामी। किसानहरू अब हरेक हिसाबले यहाँलाई पनि थाहा छ, धेरै नै मेहनत गरेर धेरै समस्यामा ब्याजमाथि ब्याज को ऋण निकालेर किसानहरू आफ्नो बालीनालीहरू उब्जाउँछन्, तर त्यसको उचित जुन मूल्य निर्धारण हुँदैन, त्यसको कारण उनीहरू धेरै छटपटाइरहेको अवस्था पनि हुन्छ, समयमा उनीहरूलाई त्यो नपाएको अवस्था हुन्छ। त्यो अवस्थामा किसानहरूले पछिल्लो समयमा पनि जुन किसिमको यो आलुको घटनाहरू आयो, यो सन्दर्भलाई लिएर पनि उनीहरू असन्तुष्टि पोखिरहेका थिए। अहिले के भयो, हामी त यति कुरा गर्दै थियौँ साजिरजी, हाम्रो कुरा अहिले सेलाएर गएको छ भनेर खालको कुराहरू आउँछ, सिडिओ साहबसँग पनि सोधिदिनुहोस् भनेर भन्नुहुन्छ उहाँहरू। यस विषयमा के कहाँसम्म पुग्यो?
किसानको आलुको सन्दर्भमा अब हामीले आलु विषयलाई स्पेसिफिक गर्नुभन्दा पनि किसानहरूलाई सहज रूपमा अब मल बिउ आपूर्ति गर्ने र हामीले बजारसम्म आफ्ना उत्पादनलाई पुर्याउनलाई हामीले सहयोग नै गरेको छ र सहयोग गर्छौँ पनि।
हजुर।
यदा कदा त्यस्ता प्रब्लमहरू आएका छन्, आएकालाई पनि हामीले कसरी यसलाई निराकरण गर्ने भनेर सहजीकरण गर्ने गरेका छौँ। अब स्पेसिफिक यो फलानु केस भन्ने कुरामा चाहिँ अब अहिले म जान्न त्यतातिर, किनभने आएका प्रब्लमलाई हामीले सहजीकरण गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सहजीकरण गर्नु बाहेकको विकल्प चाहिँ मैले देखेको छैन।
अब न्यायिक समितिहरूको कुरा पनि अब त्यसमा जोड्ने हो भने न्यायिक समितिहरूले पनि धेरैजनाले भन्नुभएको छ यो त प्र्याक्टिसको कुरा हो, धेरै ठाउँमा मेलमिलाप केन्द्रहरू पनि स्थापना भइसकेको अवस्था छ, तैपनि यो अलिकति बढी प्र्याक्टिसमा आउन नसक्नुको पछाडि यहाँलाई के लाग्छ?
अब न्यायिक समिति वास्तवमा राम्रो कुरो हो, गाउँको झगडा गाउँको समस्या गाउँमै समाधान गरौँ भन्ने किसिमले हो। यसमा दुई तिनवटा पक्ष छन्। एउटा पक्ष भनेको हाम्रो निर्वाचित जुन उपमेयर साहब उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि न्यायिक समितिको गतिविधिबारे, काम कारवाहीबारे सबै कुरो ट्रेनिङ नपाएको अवस्था पनि छ। उहाँ झट्ट इलेक्सनबाट आउनु भएको छ, यता प्रोसिड्युरल कुराहरू, कानुनी कुराहरू उहाँहरूलाई जानकारी छैन। दोस्रो कुरो ल ठिक छ, उहाँलाई जानकारी छैन भने उहाँहरूले कानुनी सल्लाहकारहरू राख्नु पर्यो, त्यो किसिमको मेन पावरहरू डेभलप गर्नु पर्यो। त्यो कतिपय रिसोर्सको कमीले गर्दाखेरि त्यो पनि नसकेको अवस्था होला। र कतिपय अवस्थामा के पनि देखिन्छ भने न्यायिक समितिको केही बुझ्ने मान्छेहरूले भए जति मुद्दा म हेर्छु भनेर सबै ओभरलोडेड भएको अवस्था पनि छ। र अर्को कुरो के छ भने उहाँहरूले हामीसँग प्रहरी छैन, हामीसँग पक्रिने मान्छे छैन भन्नुहुन्छ, त्यो किसिमको न्यायिक समिति होइन। न्यायिक समिति भनेको गाउँमा सहजीकरण गराउने कुरोमा हो। पक्रिने थुन्ने भनेको अदालत अथवा जिल्ला प्रशासन अथवा प्रहरीले मात्रै गर्ने हो, उहाँहरूलाई त्यो अथोरिटी होइन। त्यस कारणले गर्दाखेरि यी दुई तिनवटा पक्षले गर्दाखेरि एउटा कोअर्डिनेसन गर्ने समस्या हो। त्यही पनि हामीले उहाँहरूलाई बेला बेलामा यसो गरौँ भनेर एउटा सजेस्ट चाहिँ गरिरहेको अवस्था छ। हाम्रो देशमा यो पहिलोचोटिको प्रयोग हो, एक दुईचोटि जुन हामी उहाँहरूले भर्खर 2 वर्ष भयो अब प्रयोग गर्न नजानेको अवस्था पनि छ। यसलाई अनुभवबाटै यसलाई चाहिँ सिक्दै गर्दै जाने हो जस्तो लाग्छ मलाई।
हजुर। अब एउटा अर्को कुरा जुन तपाईँहरूले पनि यसलाई जोडतोडका साथ लिनुभएको थियो, यहाँ सार्वजनिक पनि भएको कुरा छ, नेपालमै सबभन्दा बढी वायु प्रदूषण भएको सिमरा क्षेत्र भनौँ, अब बारा नै लिउँ, भएर निस्किछ आइसकेको छ। यस विषयमा अब पछिल्लो समयमा विभिन्न पालिकाहरूले ध्यानाकर्षण पनि गराएका थिए यहाँ चिनीमिलको कुराहरूलाई पनि लिएर। अब त्यो कुरालाई फेटा गाउँपालिकाको अध्यक्षज्यूले मलाई फोन गरेर भन्नुभएको थियो, हामी अब यो अदालतमा पनि मुद्दा दिएका छौँ, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यसपछि चिनी मिलको नाममा पनि दिएका छौँ भनेर। यसलाई सुरु सुरुमा अलि जोडतोडले लाग्नुभयो, तर अहिले आएर सेलाउनु भएको छ भनेर खालको कुराहरू आयो। किन नियन्त्रण हुन सकिरहेको छैन यो?
अब हामीले त्यसरी सेलाएको अवस्था त छैन। अब केही दिन अगाडि भनौँ न, केही महिना अगाडि भन्नु पर्ला, त्यो खोलामा फोहोर हालेको विषय चाहिँ हो।
हजुर
हामी आफै गएर फिल्डमा गएर, तपाईँहरू पनि जानुभएको थियो, फिल्डमा गएर त्यो ड्याम बाँधेर त्यो फोहोर पानीहरू रोक्ने काम चाहिँ गरेको छ। अरू कुराहरू त्यहाँ अब उद्योग हो, केही अब वायु प्रदूषणमा भनौँ वायुमा धुलाका कणहरू बढेको छ, यसलाई प्रोटेक्सन गर्नुपर्ने छ। अब त यो चाहिँ के रहेछ भने चैतसम्ममा यो मिल बन्द हुने अवस्था छ, चैतपछि बन्द हुन्छ, चैतसम्म चल्ने हो।
हजुर।
त्यसपछि हामीले उहाँ हाम्रो मिल व्यवस्थापनलाई के अनुरोध गरेको छ भने त्यसको प्रदूषण नियन्त्रणका उपायहरू के के हुन् त्यो प्रयोग गर्नु होला भनेर अनुरोध चाहिँ गरेको छ। अब उहाँहरूले गर्छु भन्ने आश्वासन दिनुभएको छ।
अब ट्रिपर आतङ्क त धेरै बढ्यो सिडिओ साहब, यो कुराले धेरैजनाले भनिरहेका छन्। पहिला पहिला त राजमार्गहरूमा खास गरी चल्थ्यो, तर अहिले विकास निर्माणका कामको लागि ट्रिपर नभई नहुने कुरा पनि रहेको छ। तर स्पिड चाहिँ धेरै भयो, ट्रिपरले धेरै घटनाहरू पनि पछिल्लो समयमा घटाएको यहाँलाई पनि थाहै छ।
हजुर,
यसले गर्दा यसलाई जति भन्दा पनि हामीले पनि अब ट्राफिकहरूलाई पनि भनिरहेका छौँ यसलाई स्पिड चाहिँ नियन्त्रण गराउनु पर्यो, तर यो सम्भव हुन सकिरहेको छैन। तपाईँहरूको माझबाट यस विषयमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामीले स्थानीय स्तरमा आकस्मिक र नियमित प्रहरी चेक जाँच गर्नेको व्यवस्था गरेको छ र त्यसैबाट कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। अब यो कस्तो देखिरहेछ भने अब बन्द गरौँ, अब बन्द गर्दा पनि सम्भव छैन। अब त्यसलाई चाहिँ व्यवस्थित गर्नु बाहेक अरू विकल्प छैन र त्यसमा चाहिँ हामीले सडकको पनि अलिकति समस्या छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ला भनेर चाहिँ हामीले सडक लागि सडकलाई पनि अनुरोध गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई सबै पक्षबाट व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब सबैतर्फबाट व्यवस्थितको लागि त आवाजहरू उठिरहेको छ, स्थानीय अब तहहरूले पनि भनिरहेका छन्, हामीले भनेका छौँ, तर जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयबाट अलिकति यस विषयमा टाइट हुनु पर्यो भनेर नागरिक समाजहरूले पनि भन्दैछन्। यो कुराहरू त कमसेकम त्यो व्यवसायीहरूलाई पनि या त्यो ट्रक चालक सङ्घ हुन्छन्, ट्रिपर चालक सङ्घ, उनीहरूसँग पनि त यो एक खालको कुराहरू अगाडि बढाउनु पर्ने होला नि।
हजुर छ, उहाँहरूलाई पनि हामीले बोलाएर अनुरोध गरिसकेको अवस्था हो। यसलाई चाहिँ तपाईँहरूले व्यवस्थित गर्नुहोस्। एउटा भनौँ न अझ टाइम कार्डकै कुरो उठेको थियो, अब टाइम कार्ड पटक पटक उ गर्न चाहिँ त्यो पनि समस्या हुँदो रहेछ। हामीले व्यवस्थित रूपमा कसरी गर्नुपर्छ, व्यावसायिक तपाईँहरू हो, तपाईँहरूले बुझ्नुहुन्छ भनेर आकस्मिक त्यसबारेमा आकस्मिक चेक जाँच गर्ने क्रम बढाएको छ। अब व्यवस्थित गर्न सबै पक्ष लाग्नुपर्छ जस्तो लाग्छ।
सिडिओ साहब, एउटा अर्को कुरा प्रसङ्ग हरदम उठ्ने गरेको छ, यो खास गरी प्रत्येक महिनाको 2 गते जुन किसिमले यो जिल्ला समन्वय समितिको आयोजनामा जुन बैठकहरू हुन्छ, त्यो बैठकले धेरै राम्रो राम्रो, म पनि उपस्थित भएको धेरै ठाउँमा छु, राम्रो राम्रो निर्णयहरू भएको छ, तर त्यो निर्णयहरू कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन नहुँदै अर्को मिटिङ आइहाल्छ। यस विषयमा टिक्का टिप्पणीहरू थुप्रो आइरहेको छ। यसमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यसमा चाहिँ वास्तवमा यो कसरी गाउँपालिका व्यवस्थित हुने, नगरपालिका व्यवस्थित हुने भन्ने सन्दर्भमा भएका निर्णय हुन्। ती निर्णयहरू पालना गर्न उहाँहरू नै बाध्यात्मक हुनुपर्ने हो। अब गाउँ नगर सरकार अब आफ्नो काम गर्न उहाँहरू स्वायत्त हुनुहुन्छ, तर पनि त्यसलाई सहजीकरण गरिदिन हामीले निर्णय गरेका हौँ। अब धेरै गाउँपालिकाहरूले त काम गर्नुभएको छ जस्तो लाग्छ, तर कतिपय गाउँपालिकाहरूलाई आइडिया नभएर हो कि अथवा मेन पावर नभएर हो कि काम गर्न नसकेको अवस्था पनि छ। कुनै पनि निर्णय कार्यान्वयन नभएको चाहिँ होइन, कम बेसी भएको छ। त्यसमा हामी अझै पनि उहाँहरूलाई सहजीकरण गर्छौँ। अब यो समस्या पऱ्यो भनेर उहाँहरूबाट आएको छैन, त्यस कारणले गर्दाखेरि समस्या आउँदाखेरि हामी सहयोग गर्छौँ।
अब खास गरी नागरिकहरूको, ज्येष्ठ नागरिकहरूको कुरालाई लिने हो भने उहाँहरूले पनि ल अहिलेको अब भनौँ सिडिओ साहबहरू पनि धेरै मिलाएर जाने, हाम्रो लागि अब नागरिक समाजको लागि पनि ज्येष्ठ नागरिकहरूको लागि पनि उहाँहरूले प्रत्येक स्थानीय तहसँग पनि पहल कदमीहरू गरेर हाम्रो लागि पनि केही राम्रो राम्रो कार्यक्रमहरू ल्याइदिने भन्ने खालको कुराहरू प्रशंसा गर्छन्। ज्येष्ठ नागरिकहरूका लागि स्थानीय तहहरूसँग पनि समन्वय गरेर उहाँहरूको लागि चाहिँ तपाईँहरूले अलि बढी ध्यान दिनुपर्छ, युवाहरूको लागि पनि गर्नुपर्छ भन्ने खालको कुराहरू यहाँले गर्नुभएको छ कि छैन?
छ, सामाजिक सुरक्षा भत्ता वितरण गर्न एउटा सहज गर्ने र भत्ता ब्याङ्किङ प्रणालीबाट गर्ने अथवा घुम्ती सेवाबाट गर्ने भनेर हामीले उहाँहरूलाई अनुरोध चाहिँ गरिसकेको छ। कतिपय ठाउँमा ब्याङ्किङ प्रणाली सुरु पनि गरिसकेको छ। कतिपय ठाउँमा हाम्रा प्राविधिक समस्याहरू छन् भनेर पनि भन्नुभएको छ, ब्याङ्कको समस्याहरू पनि होलान्। यो सहजीकरण हुने काम भएको छ।
तर यसमा धेरै ठाउँमा त यस्तो पनि समाचारहरूमा पनि आएको थियो सिडिओ साहब कि हाम्रो खाता खुल्न सकेको छैन, खाता नखुलेर हामीले यो सामाजिक सुरक्षा भत्ता पाउन सकिरहेका छैनौँ, यसलाई नियन्त्रण चाहिँ गर्नुपर्छ, जसरी पनि ती वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता समयमै पाउनुपर्छ भन्ने मान्यता त हो। यसमा कमी कमजोरी भइरहेको छ भने यसलाई कसरी निराकरण गर्ने?
हामीले त्यसमा के गरेछ भने कतिपय पालिकाहरूमा जस्तो आज यसपालिको चाहिँ हामी खाता नखोली दिने, भनौँ न क्यासै दिने, तर अर्को महिना चाहिँ खाता खोलेर दिने भनेर एउटा बाध्यात्मक अवस्था पनि बनाएको छ। त्यो हो भने एउटा सुरक्षित हुन्छ र दुरुपयोग हुँदैन भन्ने सोचले गरेको हो। कतिपय खाता खोल्ने पनि ब्याङ्कका झन्झटिला समस्या छन् भनेर भन्ने कुरो आयो। हामीले ब्याङ्कहरूलाई पनि गाउँ गाउँमा घर घरमा गएर खाता खोलिदिनुहोस्, जिरो ब्यालेन्समा खाता खोलिदिनुहोस् भनेर अनुरोध चाहिँ गरेको छ। यो सबैतिरको समन्वय खाँचो हो जस्तो लाग्छ मलाई।
अब यसैमा तपाईँ बारा जिल्लामा आउने दिन नै मैले सबभन्दा सुरुमा यहाँसँग अन्तर्वार्ता गरेको थिएँ। त्यो बेला भ्रष्टाचार रोक्नको लागि यहाँको कदम के हुनेछ, त्यसपछि यो खास गरी जुन प्रकारले जनताहरूले भन्ने गरेका छन्, यो जुन प्रकारको सरकारी गाडीको दुरुपयोग, बिदाको दिनमा पनि बाहिर घुम्न जाने खालका कुराहरू तपाईँले पनि नियन्त्रण गर्छु भनेर भन्नुभएको थियो, पछिल्लो समयमा भएको पनि थियो, तर फेरि अलिकति खुकुलो भएको छ कि जस्तो महसुस हुन थालेको भनेर नागरिक समाजसँग हिजै कुरा हुँदाखेरि उहाँहरूले भन्नुभएको थियो। के छ यसमा नियन्त्रण कसरी हुन्छ यो?
होइन, यसमा खुकुलो त हामीले गरेकै छैन। हामीले यसलाई यो लुज हामी कुनै हालतमा गर्दै गर्दैनौँ, तर पनि कतिपय व्यावहारिक समस्याहरू भयो भने त्यसलाई हेरिदिनेसम्म हो। तर पनि पास बेगरका गाडीहरू सार्वजनिक बिदा दिन र प्रयोजन बेगर नहिँडिदिनुहोस् भनेर हामीले सबै गाउँपालिका नगरपालिका कार्यालयहरूलाई अनुरोध चाहिँ गरिसकेको छ। र त्यो किसिमको दुरुपयोग कसैले गरेको छ भने त्यो कम्प्लेन चाहिँ आएको छैन, दुरुपयोग हुन दिनु हुँदैन भन्ने मान्यता चाहिँ मेरो हो।
किनभने धेरैजना जनप्रतिनिधिहरूको छोराले, छोराको साथीहरूले पनि गाडीहरू चलाएको धेरैजनाले कम्प्लेन गरेका छन्, तपाईँहरूनिर गएको छैन।
हजुर,
यो अवस्था भइदियो भने के गर्न सकिन्छ?
त्यो अवस्था भइदियो भने हामी गाडी पक्रेर कारवाहीको लागि अगाडि बढाउँछौँ।
धेरै ठाउँमा त बिना लाइसेन्सको पनि गाडीहरू वितरण भएको छ भनेर कुराहरू आउँछ। यस विषयमा यो खोज तलास हुन्छ कि हुँदैन?
हजुर,
किनभने लाइसेन्स नभएको जनप्रतिनिधिलाई गाडी दिन मिल्छ कि मिल्दैन?
हुन्छ हुन्छ, त्यो लाइसेन्स बेगर त्यो त जहाँसम्म लाग्छ त्यो मिल्दै मिल्दैन। त्यो त्यसरी चाहिँ अब कि त उहाँहरूको अब जस्तो मोटरसाइकल हाँक्ने कुनै मान्छे छ, लाइसेन्स छैन भने त्यो त उसले लाइसेन्स दिनु पर्यो। त्यो चाहिँ मान्छेको एटिच्युडमा पनि भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब जाँदा जाँदै किनभने सम्पूर्ण हामीले विकास निर्माणको कामहरूलाई पनि नियमित रूपमा अनुगमन गरेका छौँ, हामीले हेरिरहेका छौँ, सम्बन्धित पक्षसम्म आवाजविहीनहरूको आवाजलाई सम्बन्धित पक्षसम्म पुर्याउने काम पनि गरिरहेका छौँ। अब खासमा जुन प्रकारको एउटा ठुलो समस्याको रूपमा यो ट्राफिक व्यवस्थापनको कुरा बारम्बार आउँछ, कलैयामै अब सदरमुकाम हो तर ट्राफिक व्यवस्थापन हुन सकिरहेको छैन, यस विषयलाई कसरी समाधान गर्न सकिन्छ?
अब ट्राफिक व्यवस्थापन चाहिँ कस्तो रहेछ भने दुई पक्ष, एउटा हाम्रो प्रहरी कर्मचारी पनि खट्नु पर्यो र ट्राफिक जुन गाडी लिएर हिँड्ने मान्छे र हाम्रो गाडीको व्यवस्थापन गर्ने मान्छे, यी सबै तीन पक्षबिचको सहमतिको कुरो हुँदो रहेछ। अब हामीले पहिलो कुरो त ट्राफिक गाडी कहाँ राख्ने, कसरी चलाउने भन्ने कुरोमा अब वास्तवमा बस पार्क तोकेको छ, बस पार्कमा गाडीहरू नगइराखेको अवस्था छ, हामी लानलाई प्रयत्नरत छौँ र बजारमा गाडीको सङ्ख्या बढेको छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा पनि हामी चनाखो छौँ। र गाडी जुन हाम्रो ट्राफिकले हेर्नुपर्ने हो। यो ट्राफिकको सङ्ख्या कम भएको कारणले पनि समस्या छ र हामीले ट्राफिकलाई कम भए पनि परिचालित गरेर कसरी हुन्छ व्यवस्थित गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
हस् सिडिओ साहब, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। र मैले एउटा भन्नै पर्ने कुरो छुट्याएको छु। हामीले केही दिन अगाडिदेखि नै राति 8 बजे उपरान्त रक्सी बिक्री वितरण नगरिदिनु हुन भनेर सबैलाई अनुरोध गरेका छौँ। त्यसरी बिक्री गरेर खाएर जथाभावी गर्नेलाई हामी कारवाहीको दायरामा पनि ल्याउने प्रयास ल्याउने भनेर हामीले निर्णय गरिसकेको अवस्था छ। प्रहरी परिचालित पनि भएको छ। त्यसमा सबैबाट सहयोग हुनेछ भन्ने आशा पनि राखेको छु। र यो होलीको उपलक्ष्यमा सबैमा होली राम्रोसँग होली पर्व सम्पन्न गर्नुहोस् र भिडभाड नगरिदिनुहोस् भन्ने कामना गर्दै एउटा रङको होली हाम्रो सांस्कृतिक होलीको रूपमा होस् भन्ने कामना गर्दै विश्वास एफएमले मलाई यो अवसर दिनुभएकोमा म विश्वास एफएमलाई धन्यवाद दिन्छु। धन्यवाद।
हस्त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बारा जिल्लाको प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोख्रेलज्यू। उहाँसँग हामीले खास गरी समसामयिक कोरोना भाइरसको विषयमा, त्यसै गरी बारा जिल्लाको शान्ति सुरक्षाको विषयमा पनि विशेष कुराकानी गरेको छु। कार्यक्रममा सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।